ई सेवा टेम्परेरी ब्लक भएको छ भने अनब्लक कसरी गर्ने यहाँ तपाईले हेर्न सक्नुहुन्छ र यो चाहिँ सल्भ गरिसकेको छु। यस्तै तरिकाले तपाई पनि गर्न सक्नुहुन्छ। नमस्कार, म जीवाणु पोद्दार, स्वागत तपाईँलाई ज्ञान टु जीवा च्यानलमा। आजको यस भिडियोमा म तपाईलाई बताउन गइरहेको छु ई सेवा टेम्परेरी ब्लक भएको छ भने अनब्लक कसरी गर्ने। यो टेम्परेरी ब्लक चाहिँ धेरैचोटि तपाईले रङ पासवर्ड हाल्नुभयो भने अनि मात्र यो चाहिँ टेम्परेरी ब्लक हुन्छ र यो अनब्लक गर्ने तरिका पनि म बताउनेछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोस् ताकि कुनै गल्ती नहोस्। त्यसो भए जाउँ मोबाइलको स्क्रिनमा।
मोबाइलको स्क्रिनमा आइसकेपछि यहाँ तपाईले हेर्न सक्नुहुन्छ ई सेवा। ई सेवामा क्लिक गरेर अब तपाईलाई देखाउन गइरहेको छु। यो चाहिँ मेरो ई सेवामा आइडी लगइन रहेको छ र म चाहिँ लगआउट गरेर तपाईलाई देखाउन गइरहेको छु यो कसरी चाहिँ टेम्परेरी ब्लक हुन्छ र अनब्लक कसरी गर्ने। यहाँ तपाईले हेर्न सक्नुहुन्छ लगआउटमा क्लिक गरेँ र यसमा क्लिक गरेर लगआउट गरिदिएँ मैले। र अब तपाईले हेर्न सक्नुहुन्छ तपाईको पनि यस्तै प्रब्लम होला। यहाँ हेर्न सक्नुहुन्छ म चाहिँ लगइन गर्न गइरहेको छु। यहाँ मोबाइल नम्बर राख्छु र मोबाइल नम्बर राखिसकेपछि अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ एमपिन पासवर्ड भनेर पासवर्ड म चाहिँ राखेँ र यो चाहिँ गलत, म चाहिँ रङ पासवर्ड राखिदिएँ। त्यही भएर यहाँ हेर्न सक्नुहुन्छ your account has been temporary block due to multiple invalid login attempt. यो चाहिँ 5 मिनटमा फेरि प्रयास गर्न दिन्छ र तपाईले धेरैचोटि ट्राई गर्नुभयो भने यो चाहिँ तपाईको टेम्परेरी ब्लक गरिदिन्छन् र हेर्न सक्नुहुन्छ यो टेम्परेरी ब्लक भइसकेको छ। र अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ फरगटमा क्लिक गरेर फरगट एमपिनमा क्लिक गरेर तपाईलाई फरगट गर्नुपर्ने हुन्छ र मोबाइल नम्बर राखेर प्रोसिडमा क्लिक गर्नुहोला। प्रोसिडमा क्लिक गर्नुभयो भने यहाँ तपाईको मोबाइलमा चाहिँ यो 6 अङ्कको यहाँ कोड आउने गर्छ। त्यो कोड यहाँ चाहिँ राख्नुपर्ने हुन्छ र तपाईको मोबाइलमा ब्यालेन्स हुनुपर्छ। यो चाहिँ मोबाइलको एसएमएसमा गएर त्यहाँ चाहिँ एसएमएस सेन्ड गर्नुपर्ने हुन्छ र अनि भेरिफाई हुन्छ। यहाँ तपाईले हेर्न सक्नुहुन्छ फाइनली यहाँ चाहिँ सेटिङ अप भइसकेको छ र अब त चाहिँ यहाँ पासवर्ड राख्नुपर्ने हुन्छ, त्यो एमपिन पासवर्ड, र म चाहिँ राख्न गइरहेको छु। यहाँ तपाईले हेर्न सक्नुहुन्छ र यहाँ फाइनली तपाईले हेर्न सक्नुहुन्छ यस्तै तरिकाले तपाई पनि यो एमपिन पासवर्ड चाहिँ परिवर्तन गरेर तपाईले लगइन गर्न सक्नुहुन्छ र यसका लागि तपाईको मोबाइलमा सिम हुनु जरुरी छ।
यति सजिलैसँग तपाईले पनि आफ्नो मोबाइलमा यो टेम्परेरी ब्लक भएको छ भने यो अनब्लक ई सेवा गर्ने तरिका यही हो। र यो जानकारी उपयोगी लाग्यो भने लाइक सेयर गर्न नबिर्सिनुहोस् र ई सेवा रिलेटेड कुनै पनि समस्या आइरहेको छ भने तपाईले कमेन्ट गर्न सक्नुहुन्छ। म त्यो टपिकमा अवश्य भिडियो बनाउनेछु। र यस्तै टेक टिप्सको लागि ज्ञान टु जीवा च्यानललाई सब्सक्राइब गर्नुहोस्। Thanks for watching this video. र ई सेवामा यो एमपिन चाहिँ तपाईले बिर्सिनु भएको छ भने यो एमपिन चाहिँ पासवर्ड चाहिँ कसरी चेन्ज गर्ने भन्ने र फर्गेट चाहिँ कसरी गर्ने भन्ने यहाँ तपाईले अर्को भिडियो यहाँ हेर्न सक्नुहुन्छ।